नमस्ते, म हजुरहरूकै स्वास्थ्यकर्मी साथी दिनेश रुवाली। सदाको बसाइ जस्तै आज पनि हामी स्वास्थ्य सम्बन्धी जानकारी दिन तपाईँहरू सामु आइसकेका छौँ। हामी हरेक हप्ता एउटा न एउटा रोगको बारेमा हजुरहरूलाई जानकारी दिँदै आइरहेका थियौँ। आजको बसाइमा पनि हरेक घर घरमा हुने र विशेषतः पछिल्लो समयमा यो धेरैजसो मान्छेहरूले समस्याको रूपमा झेलिरहेको एउटा यो रोग युरिक एसिडको बारेमा तपाईँहरूलाई हामी जानकारी दिन आइसकेका छौँ। वास्तवमा युरिक एसिड के हो, यो के कारणले लाग्छ, यसका लक्षणहरू के के हुन्, साथै यो युरिक एसिड हुँदा के खान हुन्छ र के खान हुँदैन र यसको औषधीय उपचार लगायत घरेलु उपचारका विधिहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू लिएर हजुरहरू सामु आज हामी आइसकेका छौँ। वास्तवमा युरिक एसिड के हो त? पछिल्लो समय युरिक एसिड आम समस्या जस्तै बनिसकेको छ। हाम्रो शरीरमा खानाबाट आउने युरिन ब्रेकडाउन हुँदै गएपछि बन्ने प्रडक्ट नै युरिक एसिड हो। युरिक एसिड सामान्यतया रगतमा घुलेर बसेको हुन्छ। त्यो एसिड बढी भयो भने जोर्नीमा समस्या दिने, खुट्टाको बुढी औँलामा असर गर्ने हुन्छ। धेरैजसो युरिक एसिडले शरीरको जोर्नी भागमा विशेष त खुट्टाको बुढी औँलामा बढी असर गर्ने गर्दछ। बुढी औँलामा गएर क्रिस्टल बन्ने र त्यसले एकदमै दुखाइ हुने हुन्छ। यो क्रम बढ्दै जान्छ। कसैलाई महिनामा एकपटक, कसैलाई हप्तामा एकपटक धेरै पीडा दिने गर्दछ। यो क्रिस्टल शरीरको बढी चिसो हुने भाग जस्तै हात खुट्टा, बुढी औँला, गोलीगाँठा, कुइनो, घुँडा जस्ता भागमा जम्मा हुन्छ। फलस्वरूप यो भाग सुन्निने, रातो हुने र दुख्ने हुन्छ। यो अवस्थालाई हामी गाउट अथवा युरिक एसिड बढेको वा अथवा हामीले बाथरोग पनि भन्ने गरिन्छ। अब युरिक एसिडको सामान्यतया हामी मापदण्ड हेर्छौँ। यसको मापन गर्ने मापदण्ड हुन्छ। कति मिलिग्राम डेसिलिटरमा गएर चाहिँ यो कति मात्रामा चाहिँ हुन्छ भनेर यसको मापन गर्ने तरिका हुन्छ। युरिक एसिड मापन गर्न रगत जाँच गर्नु नै पर्ने हुन्छ। यसको मापदण्ड महिला र पुरुषमा चाहिँ फरक फरक हुन्छ। महिलामा 3.5 देखि 6 मिलिग्राम डेसिलिटर सम्म चाहिँ सामान्य मानिन्छ भने पुरुषमा चाहिँ 3.5 देखि 7 सम्म चाहिँ सामान्य मान्ने गरिन्छ। रगतमा जाँच युरिक एसिडको मात्रा 3 देखि 4 सम्म हुँदा चाहिँ खासै यो राम्रै मानिन्छ। यो अवस्थामा चाहिँ दुखाइ अथवा पेन चाहिँ हुँदैन। 6 पुगेपछि दुखाइ चाहिँ सुरु हुन्छ, तर रगत जाँच गर्दा युरिक एसिड सामान्य छ र पनि शरीरमा दुखाइ छ भने चाहिँ त्यसमा ल्याक्टिक एसिड अथवा एक्जालिक एसिडहरू चाहिँ बढेको छ र युरिक एसिड बन्ने क्रममा छ भन्ने बुझ्नुपर्छ। यी एसिड चाहिँ तपाईँको रगत जाँच गर्दा देखिँदैन। अब कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ युरिक एसिड हुन्छ त भन्ने कुरा, जस्तै अब जाँड रक्सी र धेरै प्रोटिनयुक्त सेवन गर्ने व्यक्तिहरूमा युरिक एसिड हुनसक्छ अथवा वंशानुगत रूपमा चाहिँ दोस्रो पुस्तामा चाहिँ यो रोग देखा पर्न सक्छ। अब जस्तै बा आमालाई थियो भने अब छोराछोरीलाई पनि देखिने सम्भावना बढी हुन्छ। अस्वस्थकर खाने हैन, खाना खाने तर शारीरिक श्रम नगर्ने, अब रगत पातलो बनाउने औषधिहरू, उच्च रक्तचापको औषधि सेवन गरेकाहरूलाई हुन्छ। शरीरमा चाहिँ प्रतिरोधात्मक क्षमता चाहिँ कम भएका व्यक्तिहरूलाई पनि युरिक एसिड हुन सक्छ। अब युरिक एसिड कसरी हुन्छ त भन्दाखेरि अब यो चाहिँ समस्या तपाईँको 30 वर्ष उमेर पार गरेका व्यक्तिहरूलाई धेरै हुने गर्छ। जब कुनै कारणवश मृगौलाले रगतमा भएका विभिन्न रासायनहरूलाई राम्ररी छान्न सक्दैन, तब रगतमा रहेको युरिया तपाईँको चाहिँ एसिडमा परिवर्तन हुँदै जान्छ। सामान्यतया युरिक एसिड शरीरको कोशिका तथा हामीले खानेकुराबाट बन्छ। अब त्यसमध्ये धेरैजसो एसिडलाई चाहिँ मृगौलाले छानेर पिसाबद्वारा शरीरबाट बाहिर फाल्ने गर्छ। तर कुनै कारणवश मृगौलाले उक्त एसिडलाई छान्न नसके यसले चाहिँ रगतमा चाहिँ युरिक एसिडको स्तरलाई बढाउने गर्छ, जसका कारण युरिक एसिडको समस्या निम्तने गर्दछ। युरिक एसिड बढेपछि देखिने लक्षणहरू के के हुन् त भन्दाखेरि पहिलो त तपाईँको लक्षणको रूपमा त तपाईँको जोर्नीहरू सुन्निने, रातो हुने र दुखाइ हुन्छ। दुखाइ तपाईँको बिहानी पख सुरु हुन्छ र बिस्तारै चर्को हुँदै जान्छ यो। अब कसैलाई चाहिँ तपाईँको सामान्यतया 100 डिग्रीभन्दा माथि ज्वरो आउन सक्छ। सुरु सुरुमा यसको लक्षण जाडोमा हुन्छ र खानपान नमिलेको जुनसुकै बेलामा पनि हुनसक्छ। यो समस्या पहिलो चरणमा रहेसम्म निको हुन सरल हुन्छ, तर समस्या भएपछि चाहिँ तपाईँको खानपानमा ध्यान नदिए समस्या झन् बढ्दै जान्छ र तपाईँको समस्या अब तपाईँको उठ्दा र बस्दा पीडा हुने हैन, रगतमा चिनीको मात्रा पनि बढ्न सक्छ। युरिक एसिड हुँदा के खाने के नखाने त भन्दाखेरि अब यसमा पनि हामीले क्रमगत रूपमा चाहिँ खान हुने र नखान हुने चिजहरू हामीले छुट्याउन सकिन्छ। अब यसमा के खान हुँदैन त, नखाने चिजहरू के के हुन् भन्दाखेरि रातो मासु हैन, तपाईँको मुटु, कलेजो, आन्द्राभुँडी जसमा युरिक एसिड बढाउने तत्त्व चाहिँ अत्याधिक मात्रामा हुन्छ। अब मिठाई, तपाईँले हार्ड ड्रिङ्क्सहरू जस्तै सफ्ट ड्रिङ्क्सहरू, आँप तथा अङ्गुरको जुस र अरू कृत्रिम जुसहरू पनि तपाईँले खान हुँदैन। रक्सीजन्य पेय पदार्थहरू पिउनै भएन हैन, गेडागुडी, च्याउ, काउली, ब्रोकाउली, कुरिलो, पालुङ्गोको तरकारीहरू तपाईँले खानु भएन। खास गरी चाहिँ प्रोटिनयुक्त खानेकुराहरू सेवन गर्नु हुँदैन। साथसाथै युरिक एसिड हुँदा के खाने त भन्दाखेरि हजुरहरूले स्याउ, केरा हैन, अब तपाईँ ग्रिन टीहरू लिन सक्नुहुनेछ, अन्डा लिन सक्नुहुनेछ। अन्डा चाहिँ तपाईँको जो चाहिँ प्रोटिनयुक्त खानेकुरा भए पनि यसले युरिक एसिड चाहिँ बढाउँदैन। सामान्यतया प्रशस्त पानी पिउने हैन, नियमित व्यायाम गर्ने, शरीरको मोटोपनलाई चाहिँ घटाउने काम हजुरहरूले गर्नुपर्ने हुन्छ। युरिक एसिडको उपचार पनि हामीले गर्न सक्छौँ। यसको चाहिँ उपचार समयमै गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो उपचार हैन बात रोग विशेषज्ञ डाक्टरसँग निरन्तर चेकअप गरी डाक्टरले भनेअनुसार चाहिँ तपाईँहरूले औषधि सेवन गर्नुपर्ने हुन्छ। समयमा उपचार नसकेपछि गर्न नगरे चाहिँ पछि यसले जटिल समस्याहरू निम्त्याउन सक्छ। साथै केही घरेलु उपचारहरू पनि, उपचारका विधिहरू पनि तपाईँले अपनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ भनेको तपाईँहरूले पानी प्रशस्त पिउनु पर्ने हुन्छ हैन, ज्वानो पानीहरू पिउने, अदुवा नि राम्रो मानिन्छ यसमा चाहिँ, किनकि यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज भएको कारणले जति एन्टिअक्सिडेन्ट प्रोपर्टिजहरू भएको चिजहरू छन् ती चिजहरूले चाहिँ युरिक एसिड बन्न नदिने एउटा यसको प्रोपर्टिज हुन्छ। जस्तै तपाईँले सुपको पानीहरू खानुपर्ने हुन्छ हैन। अब यो अरू लगायत चिजहरू तपाईँहरूले रातो माछा मासु सेवन कम गर्नुपर्ने हुन्छ। प्रोटिनयुक्त खानेकुराहरू चाहिँ बढी खानको लागि चाहिँ जोड नदिँदा तपाईँहरूको यो बिस्तारै तपाईँहरूले आफैले घरमा बसेर पनि उपचार गर्न सकिन्छ। यो निको नभए चाहिँ र तपाईँहरूको जटिल समस्याहरू बढ्दै गएमा चाहिँ नजिकको स्वास्थ्य केन्द्र अथवा विशेषज्ञ डाक्टरहरू मार्फतमा गएर तपाईँहरूले समयमै उपचार गर्नु पर्ने हुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने कहिले पनि नभुल्नुहोला। आगामी एपिसोड नयाँ टपिकका साथ हामीहरू तपाईँहरूलाई पस्कने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।